ओहो सर, हजुर नमस्कार। के छ तपाईँ किन यस्तो बिमारी भएर एकदम दुखी जस्तो देखेर बस्नु छ?
होइन सर, म गरिब पीडित मान्छे, मेरो घरमा केही छैन, घरको स्थिति यस्तो छ, पानी आइपुग्छ सर, बिमारमा परेर मरिन्छ कि भनेर बाल परिवारलाई खुवाउने घरमा केही छैन।
हजुर हजुर
तपाईँ यसो केही समाजसेवी जस्तो पनि लाग्नुभयो, यसो केही गर्नु पर्यो सर। म गरिब पीडितलाई कसैले पनि दिएन, यो कमाएर खाने रात पनि दिएन। यता यो कोरोनाले गर्दाखेरि अलिअलि गरेर खान्थेँ, त्यही पनि केही भएन सर।
हजुर हजुर।
हजुरहरूले केही गर्नु पर्यो, मेरो कुरा सुनिदिनु कोही भएन हेर्नुहोस्।
तपाईँले राम्रो कुरो गर्नु, म पनि हुन त तपाईँ जस्तो लेभलको मान्छे हुँ, मसँग त केही पनि छैन, धन पैसा पनि हाले छैन होइन।
हजुर,
अब घरको स्थिति देख्दाखेरि तपाईँको सबै कुरो चाहिँ एकदम उँधो रहेछ, दुःखदायी रहेछ। के छ तपाईँ अहिले चाहिँ ठिकठाक हुनुहुन्छ? तपाईँको स्वास्थ्य एकदम ठिक छ? बिमारी सिमारी त केही हुनुहुन्न?
हल्का हल्का बिमारी पनि छु घरमा, अब अहिले के खाने भोलि के खाने केही छैन सर। घरको स्थिति यस्तो सर, देख्नुभयो हजुरले।
देख्न त घरको स्थिति एकदम नजिक रहेछ, उ रहेछ। अब केही दिन पहिला पर्वतमा चाहिँ बाढी पहिरोबाट चाहिँ यत्रो मान्छे चाहिँ 10 जना मरेको खबर पनि आयो। तपाईँ जस्तोले चाहिँ दुःख सुनाउनु भयो, त्यो मेरो लागि पनि एकदम धेरै दुःखको कुरो बन्ने भयो। तर अब तपाईँलाई मसँग त अहिले केही पनि छैन।
हजुर
हेर्नुहोस्, म पनि एउटा चाहिँ पसलमा चाहिँ दुध लिन जाँदैछु। मभन्दा एउटा ठुलो निकायको मान्छे चाहिँ ठुलो मैले चिनजानेको एउटा मान्छे समाजसेवी हुनुहुन्छ।
हजुर सर, हजुर
मैले मसँग नभए नि उहाँसँग चाहिँ केही भएको राहत लिएर आज भरे तगनमा वा भोलि तगनमा उहाँलाई म फोन गर्छु, कतिखेर आउनु सक्नुहुन्छ, उहाँले चाहिँ आफ्नो दुःख सबै देखाइदिनुहोस्। उहाँले चाहिँ यतिखेर तपाईँको लागि राहत लिएर चाहिँ केही दिनुहुन्छ भन्ने म तपाईँलाई चाहिँ उ गरिदिन्छु।
हजुर हजुर
म तपाईँलाई यति भर्खर तपाईँको सामान्य फोन हानिदिन्छु है।
हजुर हजुर सर, हुन्छ।
तपाईँको चाहिँ उहाँले चाहिँ उ गर्नुहुन्छ। अनि तपाईँको फ्यामिलीमा कतिजना खानदान परिवार?
हामी चारजना छौँ सर।
चारजना बच्चाहरू चाहिँ सब छन्?
हजुर हजुर, बच्चाहरू छन्, साह्रै दुःख पाइयो, के गर्नु त सर, कसैले सुनेन, गरिब हुने भने कसैले हेर्ने रहेनछ।
सर नमस्कार।
नमस्कार।
ओहो हजुर, तपाईँ आरामै हुनुहुन्छ?
एकदमै आरामै बुझ्नुभएको छ है।
ओहो सर, म तपाईँलाई चाहिँ यसो चाहिँ पत्रिकामा यसो उसमा चाहिँ मोबाइलमा हेरेको तपाईँ एउटा चाहिँ समाजसेवी जस्तो मान्छे हुनुहुँदो रहेछ। तपाईँलाई चाहिँ नेपाल सरकारले बाँडेको राहत पनि थोरै बहुत तपाईँले पनि चाहिँ गरिब दुखीको घर तकन पुर्याउनु काम गर्नुहुँदो रहेछ।
हजुर हजुर
यहाँ मसँग एउटा यस्तो मान्छे पीडित देखिनु भयो, देख्दाखेरि उहाँको स्थिति उम्मिन पनि नसक्ने जस्तो देखिनु भयो।
हजुर
उहाँ धेरै कमजोरी पनि हुनुहुँदो रहेछ। उहाँको फ्यामिली चारजना रहेछ। एउटा सुकुम्बासीमा टिनका टहरा र माथि चाहिँ तपाईँको तिरपालले बारेर बस्नु भएको छ। यो चाहिँ तपाईँको दैलेख पर्छ होइन, दैलेखको रामापुर भन्ने ठाउँ एउटा ठाउँ छ।
हजुर हजुर हजुर।
त्यो त्यहाँ
ए म पनि आज यतै छु सर, म पनि है त आज।
ए तपाईँ त्यतै दैलेखतिर हुनुहुन्छ अहिले?
म आज यतै दैलेखतिरै छु त।
ओहो लौ, यसो यताउति आफन्तीलाई चाहिँ सोधेर यताउति सोधेर तपाईँ यो दैलेखको रामापुर भन्ने ठाउँ, सुकुम्बासी रामापुर भन्ने ठाउँ कहाँ पर्यो भनेर सोध्नुहोस्, उहाँले चाहिँ तपाईँलाई बताइदिनुहुन्छ।
ए
उहाँ चाहिँ बाटोमा अहिले चाहिँ एकदम दुःखदायी अवस्थामा हुनुहुन्छ। खुट्टामा चाहिँ तपाईँको चाहिँ चप्पल सप्पल लगाउनु चाहिँ अब चाहिँ फाटे फाटे कमेज पनि लगाउनु भयो। एउटा चाहिँ टाउकामा चाहिँ एउटा पुरानो टावेल बाँधेर बस्नुभयो बाटोमा।
हजुर। ए तपाईँ यसो गर्नुहोस् न, तपाईँ त्यहीँ बस्नुहोस् होइन, अनि म आउँछु एकछिनमा, लगभग 5-7 मिनटमा म आउँछु तपाईँसँग।
हजुर हुन्छ, म यहाँ हुँदा नहुँदा पनि तपाईँले बाटोमा देख्नुहुन्छ उहाँलाई। म दुध लिन जाँदैछु।
ए होइन, बस्नुहोस् न एकैछिन, कति 10 मिनटमा म आउँछु, धेरै भनेको 10 मिनटसम्म बस्नुहोस्, केही भएन, भेटघाट हुन्छ नि त हामी।
तपाईँलाई ल ल, तपाईँ 10 मिनट आउनुहुन्छ भने त यति काम गरिदिन पर्ने भए तपाईँलाई भगवान्ले हेर्छन्। हेर्नुहोस्, हाम्रो यो देश नेपालमा यस्ता भ्रष्टखोर दलाल धेरै छन्। तपाईँ जस्तो मनकरी मान्छे पाउन हामीले गाह्रै छ। तपाईँ छिटो आइदिनुहोस्, यहाँभन्दा गरिबको घरमा चाहिँ उ गर्नुहोस्।
होइन, यस्तो अब हामीहरू चाहिँ सबैजना हातीमालो गर्दै अगाडि बढ्ने हो होइन, एकले अर्कालाई सहयोग गर्ने यस्तो खालको चाहिँ भावना सबैले राख्नुपर्छ। राम्रो हो, तपाईँले फोन गर्नुभयो, धेरै खुसी लाग्यो। ल म आउँछु, त्यो भाइ त्यो उहाँलाई चाहिँ हामी चाहिँ सहयोग गर्नुपर्छ। ठिकै छ, हेरौँ अनि चाहिँ अगाडि पनि पहल गरौँला नि त नभए।
लौ लौ सर, अलिकति भएको भने थोरै बहुत पैसा लिएर आउनु ल, चिनी चापत्ती किन्नलाई। उहाँको अहिले केही जो रहन्छ बाटामा आएर बस्नुहुन्छ है।
ल
ल आइहाल्नुहोस् तपाईँ, म यहाँ तपाईँको इन्तजारमा छु है त।
ल ल।
ल तपाईँको लागि मैले अहिले मभन्दा चाहिँ ठुलो मान्छेसँग कुराकानी गरिदिएँ। तपाईँ उहाँ हिँड्नुहोस् कुर्सीमा, तपाईँलाई चक्कर आएर लोट्नुहुन्छ कि जस्तो स्थिति आयो, मलाई धेरै दुःख लाग्यो। उहाँ मान्छे अहिले आउँदै हुनुहुन्छ। अनि चाहिँ तपाईँ जस्तो यहाँ अरू पनि छन् कि तपाईँ मात्र हो कि यो समाजमा अरू पनि छन् गरिब दुखी?
नै सर, अरूलाई त सरकारले हेरिसक्यो गरिसक्यो, मलाई चाहिँ कसैले हेरेन, कसैले वास्ता गरेन, गाउँपालिकाले पनि केही गरेन, मलाई यहाँको होइन भन्छ उठ्छ।
ल अब मैले उहाँलाई बोलाइरहेको छु, मलाई 5 मिनटको टाइम दिइसक्नु छ, 5 मिनट भइसक्यो सायद। अब उहाँ चाहिँ आउँदै हुनुहुन्छ होला। अब चाहिँ त उहाँ आउनुभयो भने उहाँ तपाईँलाई मैले कुराकानी गर्छु। उहाँ मान्छे चाहिँ धेरै मन गरी एउटा समाजसेवी, गाउँमा दुःख परेकालाई चाहिँ आफूसँग चाहिँ 2-4 पैसा भएकोलाई पनि दिने। ए सर, तपाईँ जो भर्खर कुरो हामी तपाईँसित भइरहेको हो हो हो, मैले तपाईँको नाम गोपाल होइन र?
ओहो, मलाई फोन गर्नुभएको तपाईँले हो मलाई? हो, एकदमै
ओहो, ल यहाँ हुनुहुन्छ गोपालजी।
हजुर
नमस्कार।
मैले उहाँको नाम सुनेको थिएँ, तर उहाँसँग आएर प्रत्यक्ष भेट भएको छु तपाईँको लागि।
हजुर
उहाँ पनि चाहिँ तपाईँको लागि भनेर धेरै टाढाबाट आइसक्नु भएको छ।
यहाँ असली पीडित यहाँ हुनुहुन्छ।
हजुर सर।
यहाँ असली पीडित भनेको यहाँ हुनुहुन्थ्यो। यहाँको घरको स्थिति यस्तो रहेछ, त्यो टोइलेट रहेछ त्यस्तो रहेछ।
ओहो,
एक बेला हावा लाग्यो भने त टोइलेट पनि तपाईँको चाहिँ सिधै त्यो चाहिँ अब टाउकोमाथि त्यो खसेर लाग्ने जस्तो छ।
वाकईमा हाम्रो सरकारको केही काम छैन, केही काम छैन।
अब हाम्रो सरकारले राहत बाँड्छ, त्यहीँ हुने खाने त्यो चिल्ला गाडीमा बसेकालाई चाहिँ राहत मिले हुन्छ।
अब सबै आफन्तवादी र नातावादी मात्रै छ के।
अब यहाँ यस्तो यस्तो अवस्थामा हुन्छ हेर्नुहोस्। यहाँको चाहिँ अब शरीर हेर्दाखेरि चाहिँ तपाईँको 3 दिनदेखि भोका जस्तो देखिने भयो।
हो,
मलाई धेरै दुःख लागेर मैले सहनै नसकेर तपाईँलाई बोलाइदिएको। केही अब अनुदान गरेर तपाईँले चाहिँ अब कसरी गर्न सक्नुहुन्छ थोरै बहुत यहाँलाई सहयोग।
वडा कार्यालयबाट केही पनि आएन तपाईँ।
हजुर सर, कतैबाट केही पनि आएन, मेरो सुनाइ कतै पनि भएन, कसैले वास्ता पनि गरेन सर। यस्तै छ, के गर्ने?
अब के छ गर्नु,
राजनीतिक दल कतितिर उतातिर राजनीतिक दल बढी चलेको छ कि क्या हो?
हजुर, राजनीतिक दल बढी चलेको छ, जो घुसकी टाका
के छ?
जसको पार्टी हो त्यसैलाई सहयोग गर्ने हो कि गर्ने
त्यसैलाई छ, बाँकीलाई छैन, कसैलाई पनि छैन।
ओहो, दुःख त धेरै कुरो भयो नि।
समस्या।
अब के गर्ने, हाम्रो देशमा यस्ता यस्ता मान्छेहरूले चाहिँ दिन गुजारिरहनु भएको छ, जसको बिहान बेलुकी छाक टार्ने अवस्था नाजुक छ, जो आफैमा कमजोरी छ, हिँडेर गरेर खान सक्दैन। उहाँको गरेर खाने थलो पनि अब चाहिँ ठेक्का पत्ता काम गर्ने पनि चलेको छैन भन्नुहुन्छ।
ठिकै छ। अब अहिले पनि म खास यहाँ चाहिँ एकजना त्यस्तै पीडित हुनुहुँदो रहेछ, उहाँको सम्पर्क आएको थियो।
भएको पैसा पनि अब चाहिँ दिएर आउनु आयो।
अब उहाँ चाहिँ यति गइयो। अब अहिले आजको लागि त मैले दिउँला होइन, धेरै छैन, 1000 रुपियाँ जति लगभग 1000 भन्दा बढीले आउँछ।
हजुर हजुर,
त्यो राख्नुहोस् तपाईँले अब भरेको लागि, अब 2-4 दिनलाई नभए पनि आफ्नो चाहिँ घरमा चलाउनुहोस्।
तपाईँको फेरि यस्तो तानेर यस्तो तान्ने बानी त छैन,
त्यो त ठानिन्छ
होइन, त्यो त
तर त्यो बान्ने चाहिँ उहाँको फ्यामिलीलाई दिनुपर्छ।
होइन,
बिल्कुल बिल्कुल
तर अहिले हामीलाई देखेर तपाईँले पिन्न भयो भने फेरि यो लगाएर चाहिँ हामी हिँडेपछि त दोकानतिर जाने त गर्नु नगर होइन।
ठिकै छ, ठिकै छ। अब स्थिति देखेर चाहिँ त्यो भयो, अब केही छैन।
म गर्दिनँ। हजुर
तपाईँले चाहिँ अब यसको लागि अगाडि हामीले कुराकानी गरौँला, अनि चाहिँ आफू अब चाहिँ अभियान चलाउँला अथवा जो पनि हो जसरी हो तपाईँलाई चाहिँ
हजुर हजुर।
उहाँ सरलाई धेरै धेरै धन्यवाद दिनुहोस्।
सर अहिले चाहिँ
ल हजुरलाई
अब
ठिकै छ,
धन्यवाद, हजुरले
यस्तो मान्छेहरूले
यो राम्रोसँग चाहिँ
गर्नुभयो।
समाजसेवी उहाँको नम्बर राख्नुहोस्।
परिवारलाई है त्यो गर्नुला।
हजुर
आउँदो दिनमा पनि उहाँले चाहिँ तपाईँलाई समस्या पऱ्यो भने आउँदो दिनमा चाहिँ थोरै बहुत उहाँले गर्न सक्नुहुन्छ आफ्नो स्थितिबाट।
हजुर
उहाँ मान्छे भनेको एउटा हाम्रो एरियामा उहाँको समाजसेवीको रूपमा गनिरहेको मान्छे हो। तर आज म उहाँसँग प्रत्यक्ष भेट भएको छु।
हजुर हजुर
उहाँले चाहिँ यस्ता गरिब दुखीको लागि धेरै चाहिँ सहल पहलहरू गर्नुभएको छ र आउँदो दिनमा सरजी यस्तो ख्याल र
हजुर।
होइन होइन, एकदमै।
राख्दै राख्नु होला।
अब यस्तो यो एकतिर चाहिँ हाम्रो भेग नपरे पनि हामीले चाहिँ अल जहाँ भए पनि हाम्रो नेपाली भनेको नेपाली हो, सबैलाई हेर्नुपर्ने हुन्छ। अनि।
यो दैलेखको चाहिँ वडा कार्यालय यो के नगरपालिकामा आयो, यो
यो तपाईँको रूपाकोट,
रूपाकोट रामपुर के भन्नुहुन्छ होइन, त्यो चाहिँ गरौँला, सोधौँ त्यहाँ पनि गएर चाहिँ बुझौँला यहाँको के कस्तो छ होइन।
रामपुरको रूपाकोट
नभए हामीबाट पनि जो चिज हुन सक्छ त्यो
हामीले गरिदिन्छौँ तपाईँको लागि। आज तपाईँको लागि यति गर्ने भयो। अब चाहिँ चामल तेल रासन पानी भर्नुहोस्। आउँदो दिनमा हामीले सरकारसँग टिनहरूको व्यवस्था गरेर यो घरकै झुप्रो हालिदिन पर्ने हो।
अब नेपाल सरकारले यही त छ। अब बिहान काम गर्यो, बेलुका खाने, बेलुका अब आज काम गर्यो छ छैन छैन, यस्तो स्थितिमा भएको नेपाली यस्ता गरिब जनताहरूलाई, मजदुरहरूलाई हाम्रो देश नेपालले हेरेको छैन। पक्कै पनि यो चाहिँ धेरै दुःखका यस्तै कथा व्यथाहरू आइरहेका छन्। त्यस्तै अहिले मैले भर्खर पनि त्यति बेला
सर तपाईँको त चाहिँ यो नेपाल इन्द्रेणी टिम भन्ने पनि सुन्न होला, तपाईँले उहाँसँग पनि चिन्जान पनि होला, उहाँको नाम उहाँ दर्ता गराइदिनु होला।
छ एकदमै।
केही रात 1000 2000 रुपियाँ भयो भने उहाँको बालबच्चाले दुध र एक चाक खाना मिले पनि तपाईँ हाम्रो लागि एउटा खुसीको कुरो।
इन्द्र असली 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 हो एकदम।
तपाईँलाई चाहिँ अब हामीले आउँदो दिनमा अगाडि हामीभन्दा सब ठुलो मान्छेको हातमा उ गरिदिन्छौँ र त्यसकोलाई अब गर्नुहोस् र तपाईँ गइहाल्नुहोस् घरतिर र हामी सर लागौँ।
ल हस्, ल ओके।
तपाईँसँग चाहिँ जाने व्यवस्था गाडी साडी केही छ छैन, मलाई पनि त्यता फोन गरिदिनु पर्छ।
गाडी छ उहाँसँग छ तर अलिकति लिन पाएन।
लौ सर अहिले लाग्यो है त।
हुन्छ
ल ल ल ल
ल ल बस्नु राम्ररी, सुरक्षित रहनुहोस् है त।
हुन्छ।
ओके।
ल।